कहाँ गएर, कहाँ गएर? ओहो, के काम गरेर, के काम गरेर, के काम गरेर? ओहो, बिचरा यस्तो भयो त। दर्शक महानुभाव, यतिखेर हामी श्रम संस्कृति पार्कमा छौँ। एसडिबी गार्डन स्वतन्त्र दिदीबहिनी ले बनाएको यो पार्कमा आएका छौँ र यहाँ घुम्न आउने हाम्रा सम्पूर्ण महानुभावहरू यसरी पानी परेको अवस्थामा पनि घुम्न आउनुभएको छ। र आज म यहाँ आएको थिएँ, तर पनि केही कुरा जानकारी गराउनको लागि तपाईँहरूमा चाहिँ एउटा सानो भिडियो गर्न लागिरहेको छु। भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभावहरू।
कस्तो लागिरहेछ?
हामीलाई
रमाइलो लागिरहेछ।
कहाँ कहाँदेखि आउनुभएको तपाईँहरूको टोली, लु भनिदिनु।
म चाहिँ भोजपुरदेखि, तर हाल धरानमा बस्छु।
म पनि भोजपुरदेखि आएको, तर हाल म धरान आएको।
मेरो
बस्न चाहिँ केटिएम बस्छु अहिले।
म चाहिँ पथरीदेखि आएको हो, तर हाल यहीँनिर बस्छु, पढ्दैछु अहिले। त्यही भएर फर्स्ट टाइम हो यहाँ घुम्न आएको, तर एकदमै धेरै राम्रो लाग्यो मलाई।
इलामे चेली,
म चाहिँ इलामबाट आएको हो, यहाँ चाहिँ अन्नपूर्ण स्टोरमा बसिरहेको छु, पढ्दै गरेको, त्यति नै हो।
दोस्रो
म चाहिँ धनकुटाबाट आएको, हाल धरानमा स्टडी गर्दैछु।
मेरो सोध्नु भएको होइन, मेरो
Birthday girl. Birthday girl. विस गर्नु पर्यो त सबैले।
Happy birthday. Thank you so much मेरो प्यारीहरूलाई, अनि तपाईँहरूलाई चाहिँ स्पेसल गरी thank you होइन। यिनीहरूलाई भने जस्तो पाराले होइन, अलिक मनदेखि नै है तपाईँहरूलाई। जे भए पनि होइन, अब हुन्छ नि त।
होइन, उसले मात्र होइन, हामी सबैले मनदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद।
तर तपाईँहरूले बुझ्नुभयो नि त मैले कसरी भने भनेर होइन। तर मेरो परिचय भएकै छैन क्या। म भोजपुरदेखि हो कि, यहाँनिर चाहिँ यहाँ धरानमा बस्छु, अनि यसरी नै घुम्न पर्ने भयो भने चाहिँ उफ्रेर हिँडिहाल्छु क्या।
त्यही त, यहाँ सबैजना यस्तो राम्रो
तपाईँहरू जहिले यही हुनुहुन्छ?
घुम्नु होला, क्यामेराको यस्तो सुविधा छ, फोटो खिच्नु होला, मजा लिनु होला।
प्रायः जसो तपाईँहरू हुनुहुन्छ भन्ने थाहा पाएको भए त म पहिल्यैदेखि आउँथेँ नि।
होइन, जे होस् पहिलेको भन्दा धेरै डेभलप भइसकेको रहेछ होइन, एकदम राम्रो छ यो ठाउँ। तपाईँहरू
मलाई यहाँको फुल देखेर झन् यति धेरै
तपाईँहरू जहाँ भए पनि धरान आएको बेलामा ओसो पार्कमा भिजिट गर्न आउनु होला, एकदम राम्रो छ। क्यामेरामा
तपाईँको नाम पनि भनिदिनु न।
क्यामेराम्यानको पनि सुविधा छ एकदम सर्वसुलभ रूपमा होइन।
Khuwalung online media.
हजुर,
Khuwalung online media.
Khuwalung.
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 अनि यो कसले बनाएको भन्ने थाहा छ?
हर्क साम्पाङ।
मेयर हर्क साम्पाङ।
मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको।
नचिने को हुनुहुन्छ र?
यस्तो राम्रो बनाउनु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो।
यत्रो सानो सानो नानीहरूदेखि
तर तपाईँहरूले धेरै फोनले उयो
हामीले त झन् नचिने कुरै छैन।
होइन, क्यामेरामा देखाएको भन्दा पनि प्रत्यक्ष आउनुभयो भने यहाँको हावापानी पनि एकदम राम्रो छ होइन, घुम्नलाई
भ्यूहरू एकदम राम्रो छ,
सोचेको भन्दा धेरै राम्रो छ। पहिलेको भन्दा धेरै डेभलप पनि भइसकेको छ, तर अलिकति टिकट चाहिँ पर्छ होइन।
10 रुपियाँ त हो।
हामी जस्तो केटीहरू हुनुहुन्छ र सिङ्गल हुनुहुन्न भने चाहिँ बोयफ्रेन्ड लिएर आउँदा हुन्छ। सिङ्गल भएकोले गर्दाखेरि अलिक भयो।
होइन, त्यति 10 रुपियाँ मात्रै टिकटमा पनि यत्रो भनेको धेरै हो नि, सर्वसुलभै छ होइन, एकदम राम्रो छ होइन।
को को मिङ्गल छ, को को सिङ्गल?
हामी सब सिङ्गल हो।
ओहो,
त्यसको लागि अब
अहिले अनि लभ गर्ने उमेरै होइन नि।
हो।
अझै हामी पनि अझै गर्नु छ नि त।
होइन हौ, पढ्ने उमेर त हो, तर दिमागमै नपसेपछि के गर्नु?
अब
एउटामा त
दिमागमा चाहिँ के भएर पसेन त्यो कुरा पनि भन्दैन त।
त्यो कुरा बेलै यही हो क्या। अब घुम्न आएपछि यस्तो राम्रो मान्छे देखिन्छ।
अब कति वर्षपछि मिङ्गल भएर आउनुहुन्छ तपाईँहरू?
कति वर्षपछि?
5 देखि 7, 8 सम्म।
ओहो,
म चाहिँ वर्ष भन्दिनँ, आजको भोलि नै नि हुन।
तर अब।
भोलि नै हुन पनि सक्छ, तर अब यस्तो सोचेको चाहिँ 5 देखि 7 वर्षसम्म चाहिँ।
होइन, आफ्नो पनि करियर बनाउनु पऱ्यो नि त होइन, अहिले नै अब त्यस्तो गर्नु भएन, करियरमा पहिला फोकस गर्नु पऱ्यो नि। त्यो प्रोसेस त हुन्छ नि अलिक बिस्तारै पनि।
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले हामी सेकेन्ड इयरमा हो।
कहाँ पढ्दै हुनुहुन्छ? ए महेन्द्रमा। सबै धरानबाटै हो नि तपाईँहरू?
अहिले हाल बसोबास चाहिँ धरानै हो, तर पहाडै हो।
ए अलग अलग कहाँ कहाँबाट हुनुहुन्छ भन्नुहोस् त तपाईँहरू?
म किराँतको भोजपुर, धनकुटा, इलामबाट।
ए इलामबाट पनि। कस्तो लाग्यो त यता आज घुम्दाखेरि यो ठाउँहरू?
मौसमले पनि साथ दिएको हो क्या।
के भएर साथ दिएको थाहा छ? म जस्तो भाग्यमानी भएर पनि होला।
ए बर्थडे गर्न आजको? ल happy birthday.
Thank you so much uncle. Uncle त भन्नु नहुने हो।
त्यही त अङ्कल भन्दाखेरि
अङ्कल भन्दा अलिक मन कस्तो हुन्छ नि।
घर जानै मन लाग्दैन तर अब रात परिसक्यो, जानै पर्छ।
तर मनले नमाने पनि अलिअलि मन दुखाउँदै
तर केही छैन, हामी नेक्स्ट टाइम आउँछौँ।
भनेपछि बर्थडे मनाउन तपाईँहरू आज यता आउनुभयो होइन? अब यो कामहरू त केही न केही त भइराखेको रहेछ नि त है। जस्तो हर्क साम्पाङको कामहरूको विरोध गरेकोहरू पनि सुन्नुहुन्छ तपाईँहरू, के के भन्न मन लाग्यो त यो देखिसके पछाडि चाहिँ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यही हो। अब बुझ्नेले जस्तो बुझ्छ होइन। अब आफ्नो ठाउँबाट सबैको उ नगरी होइन गर्दै जानु भएको छ, त्यही ठुलो कुरा होइन।
तर यस्तो हुन्छ, जसले प्रगतिहरू अलिक राम्रो काम गर्छ नि त्यसमा खुट्टा तान्ने कोही न कोही हुन्छ होइन। तर त्यसलाई चाहिँ अब खुट्टा तान्ने भने पनि झर्नु पनि भएन, एक दुई पाइला भयो भने अगाडि चढ्नु पर्यो होइन। नेगेटिभ भाइब्स लिनु भएन, पोजिटिभ भाइब्स लिएर अगाडि बढ्नु पर्यो। आउँदो दिनहरूमा पनि यसरी नै राम्रो कामहरू गर्दै जानु होला। अरूले साथ दिएन भने पनि हामीहरू
आउँदा दिनहरूमा अवश्य पनि साथ दिनेछौँ।
जस्तो साथ चाहिँ तपाईँहरू कसरी दिनुहुन्छ?
हजुर, अब त्यो
अब कसरी भन्दाखेरि अब यसरी उहाँले गर्नुभएको कामहरूप्रति हामीले पनि उहाँहरूलाई सपोर्ट गरेर
सही छ है भनेर राम्रो कामलाई हामी हौसला।
नैतिक समर्थन।
श्रमदानमा कहिले आउनु भएको छ तपाईँहरू?
श्रमदानमा
आउनु त आएको छौँ।
अब सधैँ आउनु
आउनु चाहिँ आउनु भएको छ।
टाइम भएको बेला टाइम मिलाएर आइन्छ। अब बिहानको कलेज गइन्छ है, अलिक समय चाहिँ मिल्दैन।
शनिबार अब हुन्छ छुट्छ, त्यही भएर टाइम मिलाएर
आइन्छ।
भनेपछि हर्क साम्पाङलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
अब त्यो चाहिँ सबैको बुझाइ फाल्टै फाल्टै हुन्छ होइन। आफ्नो मनमा लागेको अब हामी यति जना पनि उहाँले के त्यस्तै हुन्छ होइन। तर मेरो बुझाइमा चाहिँ हर्क साम्पाङजी चाहिँ एकदम बेस्ट राम्रो धरानको मेयर भन्न चाहन्छु। अनि उहाँले जति पनि काम गर्नुभएछ नि त्यो उहाँको लागि आफ्नो प्राइभेसीको लागि होइन, हामी सबै जनताहरूको लागि हो होइन, एउटा धरानलाई चिनाउनुको लागि पनि त हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर उहाँले गर्दै गरेको कामहरूमा म एकदम भित्रबाट आभारी छु।
एकदम प्राउड फिल भइरहेछ होइन। एकदम कहाँ बसेको
मलाई चाहिँ यस्तो लाग्छ आउँदो पुस्तामा पनि है, अब आउँदो पुस्तामा पनि हर्क साम्पाङ जस्तै नभए ऊभन्दा अझै राम्रो गर्छु भन्ने आउनु पर्यो कि यहाँ धरानमा अझै पनि उहाँ मात्र भएर उहाँ हुनुहुन्छ ठिकै छ होइन, तर उहाँभन्दा पनि अझै पछि आउँदो दिनहरूमा राम्रो
अब एउटा बाटो चाहिँ देखाउनु भएको छ होइन।
स्वतन्त्र मेयर बालेन कस्तो लाग्छ त? बालेन
बाटो
होइन, बालेनको बारेमा अब हामीलाई त्यति धेरै थाहा छैन।
जहाँसम्म सुनेसम्म उहाँको पनि उहाँको ठाउँमा एकदम पर्फेक्टै लाग्छ। अब आफ्नो ठाउँमा होइन।
तपाईँले अघि हर्क साम्पाङज्यूको बारेमा के भन्दै हुनुहुन्थ्यो?
एकदम होइन, वान अफ the बेस्टै हुनुहुन्छ होइन, एकदम हुन्छ नि। अब उहाँबाट हामीले पनि केही सिक्दै जान्छौँ नि त, उहाँले थाल्नु भएको छ होइन, यहीँदेखि अब हामीले पनि गर्न सक्छौँ। अब त्यस्तै हो होइन। पछि अब उहाँले गर्नुहुँदैछ, अब अलिकति त हुन्छ नि त, आज एकजनाले गरे पनि अब बिस्तारै बिस्तारै त्यस्तै सिक्दै गइन्छ, त्यही हो होइन, त्यही हो।
हर्क साम्पाङ प्रति तपाईँहरूको यो जुन छ नि पोजिटिभ कुरा, यो चाहिँ के के कुराले गर्दाखेरि तपाईँहरू यसरी प्रभावित हुनुभयो?
सुरुमा चाहिँ के भने अब मेयरहरू हुन्छ नि, अरू मेयरहरू अब यसरी जङ्गलमा गएर खटेको हामीले देखेको छैन। उहाँ होला पहिलो व्यक्ति जङ्गलमा गएर अब मेयर भएर पनि होइन भने अरू त कहाँतिर घुमिने, कहाँ कहाँतिर अब ठुलो ठुलो ठाउँतिर मात्रै हिँड्ने। उहाँ चाहिँ जस्ट आफ्नो कामको लागि आफै आएर खट्नु भएको त्यही सबैभन्दा राम्रो चाहिँ लाग्यो
त्यही त नि, अरूलाई आफूमा कारमा चढेर अराउने यस्तो गर त्यस्तो गर भन्ने हुन्छ नि त, तर उहाँ चाहिँ होइन आफै सामेल भएर त्यही हो, खुसी लाग्छ त्यही एकदमै।
अब यो आउने 84 इलेक्सनमा त तपाईँहरूको भोटिङ राइट्स हुन्छ होला त्यतिखेरसम्म मतलब?
हजुर, हुन्छ होला।
के छ त अब इन्डिपेन्डेन्ट स्वतन्त्रहरूले राम्रो काम गर्दैछ कि पहिलेको पार्टीहरूले गर्दैछ, के छ तपाईँहरूको
होइन, अहिलेसम्म होइन त्यति साह्रो ऊ पनि होइन कि राजनीति भन्ने इन्ट्रेस्ट लाग्ने पनि होइन कि हामीलाई चाहिँ, तर सुन्दा बुझ्दा यसरी यस्तो यस्तो विकास हुँदैछ है भन्दा चाहिँ एकदम ऊ लाग्छ आफैलाई हुन्छ नि।
अनि निर्वाचन त इलेक्सनबाटै हुने हो नि त, जस्तो बालेन गोपी हमाल स्वतन्त्रहरू आयो अहिले, अहिले पार्टीहरू पनि छ, कस्तो लाग्छ तपाईँहरूलाई, के नलेज छ यसबारेमा? नलेज छैन, थाहा पाएको छैन, पार्टीहरूको नेताले त्यति काम गरेको थाहा पाएन।
पार्टी हेर्ने भन्दा पनि मान्छे हेर्नुपर्छ, जसले हुन्छ नि हामीले पार्टी हेर्ने होइन नि त, आफ्नो मान्छे हेर्नुपर्छ।
पनि अब को व्यक्ति चाहिँ कस्तो छ भनेर अब त्यसमा चाहिँ छानबिन गर्नु राम्रो हो क्या। अब पार्टी यो त्यो पार्टी त जति पनि छ नि,
तर त्यसभित्र पनि बेस्ट भएर राम्रो काम गरेर जनताको हित हुने काम गरेर चाहिँ अलिक उहाँहरूले पनि गर्नु पर्यो। अब बिस्तारै बिस्तारै अब यहीँ अब जस्तो धरान सानो छ नि त, सानोमा पनि अब त्यहाँ धेरै अब कारखाना त्यस्तोहरू खोल्यो भने होइन, यहाँको कतिजना युवाहरूलाई काम दियो भने विदेशी जानु त पर्दैन, अहिलेको युवाहरू प्रायः विदेश भन्छ होइन, तर यहीँ पनि गर्दा चाहिँ हुन्छ। अब बिस्तारै बन्ला त्यो पनि, ढिलो छिटो त्यस्तै हो, दिनहरू आउला।
बाध्यताले गइरहेछ होइन, तर आशा छ अब यहाँ पनि बिस्तारै विकास हुँदैछ होइन, अझै होस् अनि हुँदै जानेछ भन्ने कुरा आशा छ होइन। अनि ऊ हेर्दा चाहिँ हामीले निर्वाचन हुँदा चाहिँ मान्छे पार्टी हेरेर होइन, मान्छे हेरेर आफ्नो विकास हुने उसले हामीले भोट गर्नुपर्छ, त्यही हो। अनि जसमा हामी सबै नागरिकले अलिकति सुविधा पाउँछौँ होइन, अनि त्यस्तै हो।
अब त्यो तपाईँहरूले भने जस्तो नेता नेतृत्व होइन, हामीले तपाईँहरूले कसैबाट आशा गर्नु भएको छ?
आशा त अहिलेसम्म खासै छैन, अब त्यति बेला नै हेरौँ होइन, त्यति बेलाको अब जस्तै अब मान्छेले यो गर्छु त्यो गर्छु भनेर त आउँछन् होइन, कति आउँछन्, त्यसमा पनि हामीले बेस्ट चाहिँ चुज गर्नुपर्छ होइन, तर उहाँलाई पनि अब बुझ्नलाई चिन्नलाई अलिक टाइम लाग्छ नि, त्यही भएर अहिले नै चाहिँ छैन।
अहिले भएकाहरूमा
अहिले भएकाहरूमा कस्तो लाग्छ मलाई त खासै छैन।
अहिले जति छन् नि अहिलेका, जस्तो अलिकति नाम सुनेको हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल भनिन्छ नि बढी मात्रामा, उहाँहरूबाट तपाईँहरूले अघि भनेको जुन अपेक्षाहरू थियो पुरा हुन्छ जस्तो लाग्छ त?
पुरा अब गर्नुहुन्छ जस्तो लाग्छ, अब ढिलो छिटो तर त्यस्तै हुन्छ होइन।
गर्नुहुन्छ
अब चाहिँ राखेको छौँ, अब तर होला
आशा पुरा हुन्छ भन्ने ऊ पनि राखेको छौँ होइन, अनि चाँडै त्यस्तै देख्न पाऊँ त्यस्तै हो।
अब काम गर्न टाइम त लागिहाल्छ, ढिलो छिटो त्यस्तै हुन्छ।
अब हामीले भने जस्तो सजिलो पनि हुँदैन, अब नेता भइसकेपछि अब सबैलाई उहाँ ह्यान्डल गर्नुपर्ने हुन्छ, अब एकजनालाई मात्रै गर्छु भनेर पनि हुँदैन नि त। अनि हामीले बाहिरबाट बोले जस्तो सजिलो त उहाँहरूलाई हुँदैन पक्कै पनि, अब कार्यान्वयनमा ल्याउन त गाह्रै हुन्छ नि त, त्यही भएर अब गर्दै जानुहुन्छ अब आशा चाहिँ छ, गर्नु पनि भइरहेछ।
तर बाहिरबाट अडियन्सबाट सपोर्ट चाहिँ हामीले फुल छ
हाम्रो तर्फबाट त फुल नै छ।
One of the best.
अब सबै कुरा सबैलाई चित्त बुझाउन त गाह्रै हुन्छ नि सबै कुरामा, अब बिस्तारै गर्दै जानुहुन्छ, तर ठिकै छ अहिलेसम्म।
तर हर्क साम्पाङ ज्यूले चाहिँ छोटो समयमा भनौँ न डेभलप धेरै नै गर्नु भएको छ अब धरानमा मेन त पानीको अभाव थियो नि होइन,
एकदमै।
अझै पनि छ नि,
अझै पनि छ, तर पानीको अभाव चाहिँ
धरानमा मात्रै होइन, पानीको अभाव चाहिँ अहिले यो पानीहरू परेको छैन नि त, जुन बेला समयमा पानी पर्नुपर्ने हो त्यो बेला अब वायु प्रदूषणका कारण पानीहरू परेको छैन, त्यही भएर पानीको अभाव चाहिँ जुनै ठाउँमा पनि छ, यो धरानमा मात्रै होइन, त्यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
धेरै चाहिँ धरानमा
त्यही त, तर अलिअलि भयो नि यत्रो प्रयास गर्नुभएको त यही ठुलो कुरा हो नि, एकदम प्राउड फिल त यही हो नि।
समस्या समाधान गर्न प्रयास पनि गरिराख्नु भएको छ, पानीको अभाव छ, समस्या छ, तर प्रयास पनि गरिराख्नु भएको छ।
त्यही त, प्रयास गर्नु नै ठुलो कुरा हो नि, अगाडि बढ्नु नै ठुलो कुरा हो क्या, अलिकति कदम चल्नु नै ठुलो कुरा हो क्या, अरू त त्यस्तै होइन।
म नेता हो भनेर अलिक स्ट्यान्डर्ड पनि हुनु हुँदैन क्या, उहाँ चाहिँ साधारण सबैसँग सम्मान हुन्छ, त्यही कुरामा चाहिँ खुसी लाग्छ।
हो,
त्यही ठुलो कुरा लाग्छ हामीलाई होइन।
अब हामीलाई त अब जे भए पनि सानो स्तरबाट ठुलो भएको अब त्यस्तो देख्दाखेरि अब हामीलाई पनि अलिक शान्त हुन्छ नि त। त्यो चाहिँ उहाँमा छ क्या। अब सानैदेखिको कसैले अब बोल्दा नै भन्छ क्या, म सानैदेखि यस्तैमा हुर्केको थिएँ, अहिले पनि त्यस्तैमा छु, त्यो भन्दाखेरि चाहिँ अब हामीलाई पनि अलिक उयो हुन्छ नि त। अब हाम्रो मात्रै फ्यामिली प्रोग्राम रहेछ, हाम्रो मात्रै यस्तो रहेछ भन्ने हुन्छ। तर उहाँले चाहिँ हामी जस्तै साधारण लुगा फाटोदेखि लिएर त्यो कार प्लेन चढ्ने पनि होइन, उहाँ हिँड्न सक्ने ठाउँमा हिँड्नुभएकै छ, हिँडेरै जानुभएको छ। अब यत्रो ठुल्ठुलो अब हल हुँदै जाँदाखेरि पनि उहाँको ड्रेसअप साधारण नै छ, त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि प्राउड। हामी अब ड्रेसअपले हाम्रो लुगाले भन्दा नि सोच विचारले मान्छे ठुलो हुँदो रहेछ भन्ने
एउटा उदाहरण उहाँले देखाउनु भएको छ।
नेता भनेपछि दिमागमा नेगेटिभै आउँछ क्या, प्रायः जसोको, सबैको चाहिँ होइन, प्रायः जसोको चाहिँ आउँछ। तर एकदम नेता
त्यसलाई चेन्ज गर्ने युवाहरू अब आउँदैछ भन्छ नि, तपाईँहरू पनि फ्युचरमा जान अब गर्ने हो त पोलिटिक्स?
भने पनि हर्क साम्पाङजी
गर्ने नै चाहिँ होइन,
युवाको डिमान्ड छ नि त नि, बुढापाकालाई खेदाउनुपर्छ, युवाहरू आउनुपर्छ, तपाईँहरू जस्तो जोस जागरको
सम्मान सबैलाई गर्ने होइन, अब हेल्प पनि गर्ने, तर म नेता र राजनीतिमा चाहिँ पस्नु चाहिँ मलाई चाहिँ ठिक।
नेता नै हुन्छु
अनि पोलिटिक्स डर्टी गेम भने सफा कसले गर्ने त नि, सबै भाइहरू
पोलिटिक्समै मात्रै जानुपर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो एम लक्ष्य हुन्छ होइन, अब त्यसरी नै हिँड्नुपर्ने हुन्छ।
तर अहिलेसम्मको त युद्ध भएको देख्दा यताउता यो पार्टीले यसलाई यसो भनेको उसो भनेको देख्दाखेरि चाहिँ बरु म त सबैलाई सम्मान गर्छु, सबैको हेल्प गर्छु,
एकदमै स्वतन्त्र भएर बाँच्न चाहन्छु।
भयो।
कुनै एउटा पार्टी पनि नजाने,
म सक्दिनँ, म स्वतन्त्र हो।
जसले राम्रो काम गर्छ हामी उहाँलाई नै साथ सपोर्ट
सपोर्ट गर्ने।
ल
गर्छौँ होइन, त्यही नै हो।
ओहो, ल ल, thank you so much.
ल पानी पऱ्यो, ल तपाईँलाई धन्यवाद। ल।
पानी पनि पर्यो।
Okay, bye bye.